युवाहरूलाई चाहिँ प्रेरणा गर्नको लागि यो किताब लेखेको हो। मैले भने म जग्गा किन्ने मान्छे होइन, मलाई घर बनाउनु छैन, सम्पत्ति जोड्नु छैन, म जग्गा किन्दैन भन्छु। उसले चाहिँ फेरि किनिदिनुहोस् कि किनिदिनुहोस् भनेर पैसा छोडेन। किन छोडेर हिँड्छ भने उसको एउटा छोरो चाहिँ अस्ट्रेलियामा गएर 12 वर्ष जति भएको फर्किँदै फर्केन। अनि अर्को छोरा चाहिँ युकेतिर गएको छ, त्यो पनि 4-5 वर्ष जति भयो, त्यो पनि आउँदैन। अब घरमा दुईजना बुढाबुढी छ, यो जग्गाले हामी खेती गरेर खान सक्दैन, एउटा जग्गा किनिदिनुहोस् भनेर हत्या गरेको हुनाले अलिकति माया पनि लाग्यो। अनि मैले त्यो जग्गा किनिदिएको। त्यो जग्गा त बसिरहेको छ, त्यही जग्गा बेचिदिउँ, पैसा आयो भने कारखाना चलाउँ भनेर त्यो प्रयास पनि गरेको हो। दुईटै प्रयास असफल भयो। मेडलहरू पनि बिकेन। कसैलाई मैले सबैलाई भने, साहु महाजनहरूदेखि लिएर नेपालकै पनि अब विदेशी साथीहरू सबैलाई यो जसरी भए पनि बेचिदियो भने, अनि जग्गाको दलालीहरूलाई ल यो जग्गा जतिमा आउँछ जतिमा बेच पनि भने, अनि 9-10 करोड रुपियाँभन्दा बढी आउँदै आउँदैन यो जग्गाको अहिले भन्छ, जतिमा आउँछ बेच भन्दाखेरि पनि त्यो जग्गा बेच्न सकेन। त्यो भएर अब अर्को आपत्ता हो, कसो गर्ने त? मैले मनमा नै सोचेको थिएँ यति भएपछि अलिअलि पैसा भइहाल्छ अनि काम सुरु गर्ने अनि सोध्दै गरौँला नि त भनेको। त्यही दुईवटा कुराले पनि आइडियाले पनि काम गरेन। अनि आइडिया खोज्दै जाँदाखेरि यो किताब लेख्ने आइडिया आयो र किताब चाहिँ फटाफट लेखियो र फटाफट छापेर फटाफट हिँड्न सुरु गरिहाल्यो। यही हो किताबको कहानी। अब मैले सोचेको कुरा के छ भने, थियो त्यति बेला के सोचेको थिएँ भने, नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोडको 99% जनताले यो किताब किन्दैन, पक्कै किन्दैन भन्ने मलाई थाहा थियो। 1% जनताले किताब किन्नु सक्छ अनुमान गरेको थियो। त्यो भनेको 3 लाखवटा किताब बिक्यो भने केही न केही 19-20 करोड 15-20 करोड रुपियाँ आउला र काम चलाउने, जग्गा नबिके पनि त्यो चाहिँ काम चलाउने त हुन्छ होला भनेर यो किताब लेखेर बेच्न सुरु गरेको हो। र तुरुन्तै पैसा चाहिएको छ, त्यही भएर आफै हिँड्न गएको छ। कसैलाई ल मेरो किताब मैले लेखेँ, यो किताब छापिदिनु, ल बेचिदिनु र मलाई पैसा दिनु भनेर भनेको भए कहिले आउँछ पैसा? कहिले पनि आउँदैन। यस्तो स्थिति थियो र यसरी यो लेखेको हो। यो एउटा के हो भने मानिसलाई जीवनमा अनेक सोच्दै नसोचेको कुराहरू पनि पर्छन्। मैले जिन्दगीमा सोच्दै नसोचेको यो कारखाना भन्ने चिज चलाउनु पर्ला जिन्दगीमा भनेर सोचेको पनि थिएन। अब परेपछि सोच्दै नसोचेको कुरा परेपछि पछि हट्ने बानी छैन मेरो। जसरी हुन्छ अगाडि बढ्ने, जसरी हुन्छ त्यसलाई गर्ने, गर्दै जाने गर्दै जाने, सकेको गर्ने। त्यो एउटा अलिकति म चाहिँ मूर्ख छु, मूर्खाइ गर्न चाहिँ मैले चाहिँ छोड्दैन। त्यसो भएको हुनाले यो मूर्खाइको काम हो। तर जनताले चाहिँ साथ दिनु भइरहेको छ। तपाईँहरूले एकदम यो किताब किनिदिनु भएको छ, यो चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। अब यो किताब बेचेर पैसा त आयो, कारखाना चलिरहेको छ, चल्छ, त्यो कारखाना जसरी पनि चल्छ। मैले त भनिरहेको छु त्यो कारखाना यो किताब बेचेर आएको पैसाले चलाउँदै गर्ने हो, त्यो जग्गा पनि त बिग्ला कुनै न कुनै समयमा, त्यो जग्गा बेचेर पनि हालिदिन्छु भनेको यहाँ साथीहरूले गाली गरिरहेको छ। जसले जतिसुकै गाली गरे पनि यो कानले सुन्नेवाला छैन। हो कि त्यो हो कुरो। अब रह्यो त्यो त एउटा कुरा भयो। त्योभन्दा ठुलो कुरो चाहिँ मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किताब किनिदिनुहोस्। यो एउटा 750 रुपियाँ हो, सक्नेले किनिदिनुहोस्। साह्रै गर्नै नसक्ने अनुरोध पनि गरेको होइन। 750 रुपियाँ धेरैले किन्न सक्नुहुन्छ। नसक्ने मान्छेहरू पनि छन्, नसक्नेलाई अब कर छैन। त्योभन्दा ठुलो अनुरोध के छ भने यो किताब मैले लेख्दाखेरि जब किताब लेख्ने दिमागमा आयो, सोच आयो, मैले के उद्देश्यले लेखेको हो भने अब यो किताब मैले युवाहरूको लागि, विद्यार्थीहरूको लागि, युवाहरूको लागि चाहिँ यिनीहरूलाई प्रोत्साहन दिने किसिमले लेख्छु भनेर मैले त्यो दिमागमा त्यो कुरा सोचेर लेखेको हो। र मैले विद्यार्थीहरूलाई, स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू, पढिसकेका विद्यार्थीहरू र पढेर काम गर्ने विद्यार्थीहरू जसले जीवनमा केही न केही गर्न खोजिरहेको छ, प्रयास गर्छ, ठुलो ठुलो सपनाहरू पनि देख्छन् युवाहरूले, र त्यो देखेको सपनालाई चाहिँ पुरा गर्न नसकेर असफल भएर हरेस पनि खाइरहेको छन् कति युवाहरू, कहाँ जाउँ के गरौँ भन्ने भइरहेको छ। अनि विद्यार्थीहरूको दिमाग के हुन्छ भने अनि सपना चाहिँ ठुलो ठुलो देख्ने, युवाहरूको सपना, विद्यार्थीहरूको सपना त्यो उमेरमा अनि अनेक कुराहरू सोध्छ, तर सोध्छन् त सोध्छ, तर मनले आँटेको कुरा पुर्याउन गाह्रो छ। अनि उनीहरूको मनले आँटेको कुरा नपुग्दाखेरि के हुन्छ, कतिपय युवाहरू निराशा हुन्छ, एकदम निराशा हुन्छ, के गर्ने हरेस खान्छन्, कतिले ड्रग खान सुरु गर्छन्, किनभने मनले आँटेको कुरा पुग्दैन, कतिले आत्महत्या गर्छ। अब यस्तो किसिमको युवाहरू जसले चाहिँ जीवनमा केही गर्न खोजिरहेछ, गर्न चाहन्छ, विद्यार्थीको समय, विद्यार्थी कालदेखि नै त्यस्ता युवाहरूलाई प्रोत्साहन दिनको लागि चाहिँ मैले यो किताब लेखेको हो।
हजुर सर, हजुर। हजुर हजुर।
यसमा मैले उनीहरूलाई के दिन खोजिरहेको छु भने सङ्घर्ष गर्ने, जीवनमा आइपरेका अनेकौँ कठिनाइहरूसँग कसरी जुझ्ने, कठिनाइहरूलाई चाहिँ कसरी जुझेर सफल पार्ने, आफूले देखेको सपना कसरी पुरा गर्ने भन्ने किसिमको सोचाइ उनीहरूको परिवर्तन गर्नको लागि मैले यो किताबमा मेरो आत्मकथा लेखेको छु।
पछि आउँछु। हजुर, बाहिर म ल्याउँछु हौ। टाइम चाहिँ कति बजी त्यता राम्रो छ भने जाउँ न त। साथीहरू भनेको यहाँनिर साथीहरू छ कि अनि
र मैले भोगेको, बाल्यकालदेखि भोगेको कुराहरू, समस्याका कुराहरू, मेरो बाल्यकालमा हाम्रो बाल्यकाल कस्तो थियो अनि कसरी मैले उति बेलाको समयमा पढेँ, पढ्न कति दुःख थियो, अनि पढेर म चाहिँ पढ्ने क्रममा अमेरिका पनि गएँ, म कसरी गएँ, अमेरिकाबाट फर्केर अनेकौँ किसिमका कामहरू गरियो, कामहरू गर्दाखेरि कस्तो कस्तो समस्याहरू थियो र समस्याहरूसँग जुझ्नु पर्यो र त्यो समस्याहरूलाई कसरी मैले चाहिँ समाधान गर्न कोसिस गरेँ, कति समस्याहरू सफल भए, कति समस्याहरू असफल भए।
अझै त्यहाँनिर भनेको कहाँनिर हो? ए पर खरे खोला भन्ने होइन? 4 बजी होइन? हस्।
सपना पनि मैले ठुलो ठुलो देख्थेँ, ठुलो ठुलो सपनाहरू देख्थेँ र त्यो सपनाहरूलाई प्रयास गर्दाखेरि, सफल पार्ने प्रयास गर्दाखेरि कति सपना चाहिँ सफल भयो, कति सपना चाहिँ असफल भयो। यो सबै कुराहरू मैले भोगेको, जीवनमा भोगेको चाहिँ कुराहरू मैले यसमा लिएको छु। र त्यो किन लेखेको हो भने युवाहरूले मेरो भोगाई र मैले गरेको भोगाई मात्र होइन, प्रयास, भोग्नु त भोग्यो, प्रयास गरेँ मैले, कठिन कामहरू पनि प्रयास गरेँ र त्यो मैले गरेका कठिन कामहरू कस्ता कस्ता थिए र त्यसलाई कसरी चाहिँ समाधान गर्नको लागि प्रयास गरेँ भन्ने उदाहरणहरू दियो भने युवाहरूले चाहिँ पनि त्यसै गर्न सिक्छन् कि त भन्ने उदाहरण हो। जस्तो उदाहरणको लागि यो कृषि औजार कारखाना चलाउने क्षमता भएको मान्छे होइन म, क्षमता हुनु पर्दैन, सोचाइ चाहिँ दृढ हुनु पर्यो, क्षमता हुनु पर्दैन। क्षमता भन्ने कुरा बिस्तारै विकास हुँदै जाने हो। यो कारखाना चलाउन मलाई आइडिया छैन, हेर्नुहोस्, बुद्धि छैन, किनभने कारखाना त मैले कहिले जिन्दगीमा चलाएकै छैन, कुनै कारखानामा गएर चाहिँ एउटा रेन्ची पनि चलाएको छैन, तर कारखाना चलाउँछु भनेर मच्चिराखेको छ त म मच्चियो, अठोट गरेँ, हिँड्यो। पैसा भनेपछि एक रुपियाँ पनि छैन मसँग, किनभने मैले एक रुपियाँ पनि कमाएको छैन। 32 वर्ष भयो अमेरिकाबाट फर्केको, कसैको जागिर खाएको छैन, केही व्यापार व्यवसाय गरेको छैन, अनि म कसले दिन्छ पैसा मलाई? अनि पैसा नभएको मान्छेले, बुद्धि नभएको मान्छेले कारखाना कसरी चलाउँछ?
चल्दो रहेछ त यहाँ, अब चलिरहेको छ त्यहाँ। राष्ट्रिय आविष्कार केन्द्र भन्ने तपाईँहरूले सुन्नु भएको छ होला। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था अहिले चलाइरहेको छ। त्यो पनि युवाहरूको लागि चलाइदिएको हो। स्कुल कलेज पढ्ने विद्यार्थीहरू, पढेका विद्यार्थीहरूलाई चाहिँ केही न केही अनुसन्धान आविष्कार गर्छन् र नयाँ कुराहरू बनाएर उद्यमी बन्छन् कि भन्ने उद्देश्यले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो र उनीहरूलाई एकदम भरपुर मद्दत गर्नलाई खोलेको हो। त्यो खोलेर एउटा उद्घाटन गर्नलाई मात्र खोलेको होइन। त्यहाँ मैले भनिरहेको छु युवाहरूलाई एकदम आकर्षित गर्नको लागि ल आइडिया लिएर आऊ, राम्रो राम्रो आइडिया लिएर आऊ, तिमीहरूलाई पैसाको खाँचो हुँदैन, पैसाको जिम्मा मेरो भयो। के बनाउने हो, के कुराको रिसर्च गर्ने हो, के कुराको आविष्कार गर्ने हो, पैसाको जिम्मा मेरो हो, ल आऊ भनेर भन्न थालेको पनि 7-8 वर्ष भइसक्यो त। आउँछन् अलिअलि फट्टफुट्ट आउँछन्, केही केही कुराहरू बनाउँछन्, प्रयास गर्छन्, खर्च गर्छन्, बेसरी खर्च गर्छन्। 2-4 लाख, 5-10 लाख, 10-20 लाख, 30-40 लाखको उनीहरूसँग चिन्ता हुँदैन। राम्रो दिमाग लिएर आउनेहरूलाई हामीले मद्दत गरिरहेको छौँ। 10-20 लाख भनेको त मामुली खर्च गर्छ। अहिलेसम्म कति आयो कति गयो। तर त्यस्तो किसिमको आविष्कार केन्द्र खोल्न सक्ने मान्छे त होइन नि म त, किनभने मसँग पैसा कहाँबाट पैसा आएर गर्ने, मैले कमाएकै छैन पैसा। मेरो बाबुबाजेले पैसा थुपारेर के अरे सम्पत्ति, पैतृक सम्पत्ति छोडिदिएर गएको थिएन, आफूले कमाएको छैन, तैपनि त आँट गऱ्यो भने हुन्छ भन्ने त्यो यस्तो उदाहरणहरू मैले अघि धेरै देखेको छु, दिएको छु। यसमा यस्तो उदाहरण किन दिएको हो भने युवाहरूले आँट गर्नुपर्छ। पहिला आँट गर्यो भने, आँट गरेर आइडिया खोज्दै गयो भने अनि त्यसको उपायहरू निस्कँदै जान्छन्, ढिलो चाँडो उपाय निस्किन्छ। यस्तो गर्नुपर्छ युवाहरूले भनेर युवाहरूलाई चाहिँ प्रेरणा गर्नको लागि यो किताब लेखेको हो।